समाजलाई परिवर्तन गर्नु सकिँदैन कि पहिला आफू परिवर्तन हुनुपर्छ हैन, र आफूले केही एउटा योगदान दिनु सक्नुपर्छ।
हजुर।
हो म किन गाई नगरेको भन्दाखेरि पनि स्कुलमा फ्रेन्ड भइदियो।
ए
यस्तो हो, किनभने म एकचोटि यस्तो स्थितिमा आइसकेको थिएँ कि म 2 वर्षसम्म म यसरी मुभ गर्न सक्दिनँ थिएँ, हल्लिन सक्दिनँ थिएँ, मेरो कपाल बान्नु हुँदैन थियो, एकदमै मेरो घाँटीमा एकदमै धेरै गाँठोहरू आएर म चाहिँ जस नेपालमा होस् या इन्डियाको प्रायः ENT डक्टरलाई देखाउँदाखेरि चाहिँ उहाँहरूले चाहिँ दबाई दिने, फेरि जस्तोको त्यस्तै हुने होइन।
हजुर।
कि गडले नै मलाई सिग्नल दिएको थियो होला कि सायद यतिखेरको उमेरमा आएर मलाई यस्तो रोग लाग्नु र म जिम जोइन हुनु र मेरो बडीको स्ट्रक्चर नभन्दै है 5-6 महिनामै चेन्ज भयो क्या।
आदरणीय दर्शकवृन्द नमस्कार। टिभी टुडे टेलिभिजनको the Bimal so कार्यक्रममा हार्दिक स्वागत छ। म विमल श्रेष्ठ। यस कार्यक्रममा विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँगको समय सान्दर्भिक कुराकानी क्रममा आज विशेष अतिथिका साथ म उपस्थित भइसकेको छु। आजको पाहुना हुनुहुन्छ चर्चित बडी बिल्डर्स रजनी श्रेष्ठ अनि उहाँको हस्बेन्ड समीर श्रेष्ठ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हजुर नमस्ते।
नमस्कार।
आराम हुन्छ रजनी म्याम?
हजुर एकदम ठिक छ।
सर के छ आजकल हजुर दुईजना के काममा बिजी हुनुहुन्छ हजुरहरू?
हामी त अब प्रायः जसो जहिले रमाइलो गर्ने रमाइलो मान्छे छौँ।
ए
अब लाइफ यस्तै हो, जहिले रमाइलो गर्नुपर्छ, रमाइलोमै जिन्दगी बिताउनुपर्छ।
र
इन्जोय गरौँ होइन।
हाम्रो स्लोगन जत्तिकै हो यो चाहिँ, रमाइलो गर्ने एकदम।
हजुर। अनि म्यामहरू बिहान कति बजे उठ्नुहुन्छ अनि कति बजीसम्म तपाईँको
वर्कआउट
वर्कआउट सुरु हुन्छ, फिटनेस?
यस्तो हुन्छ। अब मेरो चाहिँ अब राति अलिकति लेट नाइट सुत्यो भने म ढिलै उठ्छु होइन, किनभने मलाई चाहिँ धेरै नै सुत्नुपर्ने हुन्छ।
हजुर।
उसलाई चाहिँ 9 घन्टा चाहिँ सुत्नै पर्छ।
ए
त्यो चाहिँ होइन, त्यति चाहिँ धेरै भयो। जो 7देखि 8 घन्टा चाहिँ मलाई सुत्नै पर्छ के, नत्र भने म त्यतिखेर त्यतिसम्म सुतिनँ भने, 7-8 घन्टा सुतिनँ भने चाहिँ मलाई भोलिपल्ट बिरामी भएको जस्तो होइन, एकदम आलस्य फिल हुन्छ।
हजुर हजुर हजुर।
त्यही भएर चाहिँ मलाई चाहिँ 7देखि 8 घन्टा चाहिँ सुत्नै पर्छ। त्यही भएर अनि अब अलिकति ढिलो सुतेको छु भने म त्यही अनुसारले ढिलो उठ्छु, छिटो सुतिसकेको छु भने छिटो नै वर्कआउट गर्नुलाई जान्छु होइन।
ठ्याक्कै कति बजे सुत्नुहुन्छ बेलुका?
त्यो मेरो फिक्सै हुँदैन, किनभने म अब अलिकति मेरो पसल पनि छ होइन, बिजनेसलाई पनि ध्यान दिनुपर्ने हुन्छ।
फिक्स हुँदैन? हजुर हजुर हजुर
अलिकति ढिलोसम्म त्यहाँनिर आउनुभयो भने, कस्टमरहरू आउनुभयो भने होइन, यसो गफ गर्दा ओर्दा ढिलो भयो भने त्यहीँनिर 8-9 बज्छ। अनि घर गएर खाना बनाएर खाँदा ओर्दा 10, 11, 12 बज्ने बजिहाल्छ। अनि त्यही अनुसारले यही टाइम भन्ने नै छैन मेरो अहिले चाहिँ। गेमको टाइममा हो भने चाहिँ ठ्याक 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 हुन्छ मेरो, तर अहिले चाहिँ त्यस्तो छैन।
हजुर हजुर। ए अनि समीर सर, हजुरको बाल्यकाल कसरी बित्यो?
बाल्यकाल त एकदम रमाइलो नि, अर्ग्यानिक जीवन जिउयो कि हामी चाहिँ। अब चङ्गा उडाउने, डन्डी बियो खेल्ने होइन, साथीभाइसँग एकदम रमाइलो गर्ने।
ए हजुर।
त्यो त अहिलेको केटाकेटीले त्यो त चान्स नै छैन, पाउँदै पाउँदैन होइन, खेलै हुँदैन।
चान्स छैन। त्यो डन्डी बियो भन्ने खेलै हुँदैन अहिले, गुच्चा भन्ने खेलै हुँदैन अहिले
हामी एकदम रमाइलो रमाइलो एकदम, गुच्चा त कति खेल्यो खेल्यो।
अहिले त सबै बाबु नानीहरू मोबाइलको गेमहरूमा होइन अलिकति व्यस्त।
मोबाइलमा। जमाना ठ्याक्कै फर्क्यो अहिले, उल्टो भयो।
हजुर उल्टो भयो।
अनि हजुरहरू दुवैजना एउटै गाउँको,
म मोरङे, उहाँ चाहिँ झापाली।
कोही
झापाली ढोलाई है?
झापाली, झापालीले त खतरा हुन्छ झापाली हो नि।
किन झापालीहरू के हुन्छ? हो हो र।
झापालीलाई 26 वर्षसम्म झापालीलाई चाहिँ सहनु सक्ने म पनि मोरङे पनि कहाँ कमी हो र। 26 वर्ष भइसक्यो उहाँसँग बसेको म।
26 वर्ष। म्याम, ठ्याक्कै 26 वर्ष अगाडि कसरी भेटघाट भयो? एकचोटि सानो कसरी कहाँ देख्नुभयो?
यस्तो हो, अब म त्यतिखेर जस उहाँको बाप कस्तो समथिङ, उहाँ चाहिँ पहिले एकचोटि हेर्न
मलाई चाहिँ जहाँसम्म थाहा भएको एकजना ह्यान्डसम केटा छ मोरङमा भन्ने सुनेछ,
हजुर।
ल ल ल सरी सरी, त्यो चाहिँ होइन
अनि
ए
होइन,
नजिक नजिक आएको थियो।
ए
मैले देख्ने देखेँ, सुरुचोटि चाहिँ इग्नोर गरेँ,
देखेको हो,
त्यो सरी सरी, त्यो चाहिँ गलत हो होइन।
देखेँ सुरु सुरु।
गलत हो,
उहाँ चाहिँ पहिले मलाई माग्नु जानुभएको, अनि माग्नु जानुभएको, तर पहिले चाहिँ उहाँ मात्रै हेर्नु मात्रै आउनुभयो।
माग्न आएको बुवालाई लिएर
अनि त्यसपछि उहाँको बाबा माग्नु आउनुभयो र म त्यतिखेर घरमा थिइनँ र मम्मीले चाहिँ एकदममा झपारेर पठाइदिनु भएछ उहाँको बाबालाई।
हेर्नु मात्रै। ए झपारेर पठाइदिएको। ए बाबालाई, बाबा छोरालाई,
क्या हजुर, छोरा चाहिँ होइन,
ए बाबालाई,
छोरा चाहिँ आउनुभएको थिएन होइन।
ए बस बस।
अनि के अरे उहाँको बाबा र आफत
आज एउटा कुरा खुलाउ न त ल, तिमीले कहिले भनेको छ नि, यो त म तिमीलाई हेर्नु जाँदाखेरि छ नि तिमी सिरियस त थियो कि थिएनौ ल भन त?
म थिइनँ, सरी, म सिरियस थिइनँ, किनभने म त्यतिखेर अलिक सानै थिएँ होइन।
कति वर्ष ठ्याक्कै भन्नुहोस् त?
उहाँ माग्नु जाँदाखेरि 15 वर्षको थिएँ होला सायद।
15 वर्ष मात्रै?
माग्नु गएको होइन हजुर, अलि ढाँट्दै हुनुहुन्छ, हेर्नु मात्रै गएको एकजनाले
हेर्न मात्रै गएको।
जे भए पनि तपाईँले मन पराएर बाबालाई त पठाउनु भएको थियो नि त हजुरको बाबालाई।
माग्नु गएको होइन, मागिनँ मैले त्यतिखेर मागिनँ होइन, मैले बाबाले पठाएको होइन।
अनि उहाँ
बुवाले चाहिँ यो मेरो छोराले चाहिँ त्यहाँको केटी मन पराएको छ भनेर यस्तो कि मेरो चाहिँ अलिकति घरमा काम गर्ने मतलब मैले नै गर्नु पर्थ्यो कि बुवाले चाहिँ अब मेरो भाइ बहिनी सानो सानो, अनि मम्मी चाहिँ अब टिचिङ गर्नुहुन्थ्यो, आमा चाहिँ टिचिङ गर्नु जानुहुन्थ्यो, बुवाले अब त्यो यताउता गर्ने कोही, अनि बुवाले चाहिँ अब त्यतिखेर त अब जमाना त्यस्तो छ नि, बिहे गरेपछि दुलो आएपछि काम गरिदिन्छ सघाइदिन्छ भन्ने
ए हजुर। ठ्याक्क I contact कसरी भयो तपाईँको ठ्याक्कै?
यस्तो हो, उहाँको बाबा र उहाँको मामा माग्नु जानुभयो र मेरो मम्मीले चाहिँ झपारेर पठाउनु भयो।
बस।
अनि उहाँले चाहिँ के, उहाँको बाबाले चाहिँ के भन्नुभयो भने मलाई यस्तो गरेको छ त्यही बुहारी मलाई चाहियो भन्नुभयो अरे होइन।
My God.
कहानी, रियल कहानी, रियल कहानी सुन्नुहुन्छ, ऊ नभन्नु भन्छ क्या
नसुनाउनु नसुनाउनु, गफ उहाँले चाहिँ गफ गर्नुहुन्छ कि।
ए त्यसपछि छोरा लाग्यो
अनि त्यसपछि भनेको फेरि ग्याप भयो।
छोरा। यस्तो के जुवारी भन्ने तपाईँलाई थाहा छ नि, जुवारी के भन्छ, जुवारी अन्ताक्षरी, अन्ताक्षरी त्यो गीतमा एन्डिङ जसले गर्छ हार्छ
अन्ताक्षरी।
गफ होइन होइन होइन,
भगाउने, उनीहरूले हारेर मैले भएको नि, पूर्वतिर त खेल्छ नि, हारेपछि मैले
गेम थियो त्यो, गेम थियो। तपाईँ हार्नुभयो।
त्यो होइन।
भएको होइन भन्छ अहिले।
अब त्यो अब माग्नु जानुभयो होइन, त्यसपछि फेरि हाम्रो चाहिँ फेरि ग्याप भयो के, एक सालै ग्याप भयो कि एक
एक साल ग्याप भयो
एक साल ग्याप भयो।
सालै ग्याप भयो।
ए मागेपछि
अनि
होइन, सुरुमा मागेको होइन, सुरुमा हेर्नु गएको, हेरेपछि एक साल पछाडि फेरि मैले देखेँ, अनि मैले कहाँ देखेँ कहाँ देखेँ भयो मलाई भयो, अनि फेरि पत्ता लगाइहालेँ, मैले त यहाँ देखेको थिएँ होइन।
हेर्नु गएको देखेँ, यस्तो हो।
यस्तो के अब भन्दाखेरि अलिक गफ बढी गरे जस्तो हुन्छ कि, म पहिला लास्टै ह्यान्डसम थिएँ कि,
ओ my God.
Last handsome. अब कहाँ केटी हेर्नु गएँ, कोसँग मेरो लपर मै बिर्सिन्थेँ। अनि उसलाई मैले देखेको एक वर्ष अगाडि, फेरि एउटा बिहेमा चाहिँ देखेपछि ओहो केटी त यो पनि राम्रै छ है, मैले पहिला देखेको भनेर
मेरो निनीको के अरे के भन्छ नन्दको बिहेमा चाहिँ म गएको थिएँ।
बिहेमा चाहिँ भेट भयो। फेरि
बस बस
अनि हामी चाहिँ फर्किसकेको थियो। अनि फेरि उहाँहरू आउनुभएछ, अनि बाटोमा हामीलाई देख्नुभएछ क्रस भएको होइन।
बस बस बस। ए
उहाँहरू चाहिँ हामी आएको छौँ भनेर थाहा पाएपछि छिटो छिटो आउनुभएको रहेछ होइन हामीलाई भेट्नलाई।
कहाँ छिटो 4 बजे बेलुका गएको, केटी ल्याउने बेलामा गएको म कहाँ छिटो छिटो गएको।
ल ठिकै छ। अन्ताक्षरी सुरु भयो तपाईँको। त्यो गीत
यस्तो यो बिहे भन्ने कुरा चाहिँ के रहेछ भने नि, बिहे भन्ने कुरा चाहिँ जुराकै हुनुपर्दो रहेछ क्या।
कुन गीत थियो? जुराइ
जो केटीसँग मेरो लभ पऱ्यो त्यतिखेर त म एकदम, मैले भने नि अघि फेरि नदोहोऱ्याउँ, अनि जो केटा मलाई उसलाई मैले के भने नि, जो म अब मेरो बुवाले चाहिँ एकदम ढिप्पी लगाइरहनु भएको, तिमीलाई म बिहे गरेर जाउँ भने उसले पत्याउँदै पत्याएन, मलाई लान्छ जस्तो उसले गर्दै गरेन।
लभ पऱ्यो।
मैले होइन।
कति केटी फेर्नुभयो त्यसपछि उहाँलाई भेट्नुभयो? ठ्याक्कै भन्नु त।
मलाई जो 6-7वटा चाहिँ थियो मेरो ल, म ढाँट्दिनँ।
6-7 जना, 6-7 जना फेर्नुभयो, त्यसपछि उहाँलाई कान्छी।
अब 7 तोला पछाडिको के भयो त?
अनि हजुर त 15 वर्षको बच्चा त अब के फेर्नु है, के फेर्नुभयो तपाईँले?
अनि मलाई त त्यस्तो बिहेको बारेमा भन्नुमा त्यस्तो त्यस्तो थाहै नै थिएन, किनभने अब त्यतिखेरको जमाना भनेको
ए 15 वर्षको बच्चामा। अनि ठिक छ, बिहे भयो तपाईँको। कति वर्षको उमेर? 15 वर्षको उमेर हो?
यस्तो हो, उसलाई मैले हेर्नु जाँदा 15 वर्ष जस केटाकेटी रहेछ होइन, म अलमोस्ट 20 थिएँ, मलाई केटाकेटी लाग्यो, बिहे गर्ने कुरै आएन।
15 केटाकेटी रहेछ, बस बस 20 थिए उहाँ, 15 वर्ष,
अनि त्यस पछाडि एक वर्ष पछाडि भेटेपछि चाहिँ अनि 16 वर्ष भयो, 16 वर्ष भयो, 16
16 वर्ष भयो, 16 वर्ष।
16
नै भयो। अनि त्यहाँबाट अन्ताक्षरी खेल्यौँ हामीले यसरी बसेर, उसको बहिनी थियो, ऊ थियो, म थिएँ।
ल त्यो चाहिँ
त्यतिखेर लभसभ हाम्रो केही थिएन, जस्ट के थियो, उसको बहिनीले चाहिँ मलाई भेना बनाउनु खोज्थ्यो क्या।
छैन।
उसको बहिनीको नाम चाहिँ रोशनी, उसको नाम रजनी।
ए बहिनी चाहिँ
रोशनीले चाहिँ मलाई भेना बनाउनु खोज्ने,
तपाईँले पटाउनु भएन?
रोशनीलाई धेरै सानो थियो ऊ त,
ए धेरै
मै 15-16 वर्षको थिएँ भने मेरो बहिनी त धेरै सानो थियो।
ऊ त धेरै सानो थियो, तर एकदम ब्युटिफुल थियो ऊ चाहिँ। ऊ पनि राम्रै थियो, तर ऊभन्दा बेटर चाहिँ ऊ राम्रै थियो, तर सानो थियो क्या।
एकदम ब्युटिफुल। ए
अनि भेना बनाउनु खोज्ने, अनि अन्ताक्षरी खेल्दा उसले हार्दियो क्या जानी जानी। अनि म चाहिँ के सोचेको थिएँ भने फिल्म मात्रै हेर्नु बोलाउनु पऱ्यो भन्ने सोचेको थिएँ।
त्यो अब त्यो भयो, टपिक सक्यो।
अनि
तपाईँ सक्यो। अब नयाँमा आउँ, अझ हामी
अब नयाँ नयाँमा
ओके
अब तपाईँको बिहे भयो, अब त छोरा भइसकेको छ है।
भयो।
अनि उहाँ चाहिँ एकचोटि बिरामी हुनुहुन्थ्यो,
बिमारीको त ऊ पोकै थियो,
बिरामी पोकै थियो
पोकै लिएर आएको रहेछ नि।
माइतीबाटै, तपाईँलाई गाह्रो?
तपाईँको के भन्नुहुन्छ भने केही भनेन भने फेल भइहाल्ने। अनि मैले किन यस्तो यो के हो पारा भन्दाखेरि चाहिँ बुझ्दाखेरि चाहिँ उसलाई एकचोटि टिचरले पनि होमवर्क किन नगरेको भनेर मात्रै गाली कुटेको पनि होइन, कुटेको होइन नि होइन, होमवर्क किन गाली नगरेको भन्दाखेरि पनि स्कुलमा फेल भइदियो।
ए
यस्तो हो, अब सानो म चाहिँ अब भाँडाकुटी खेलेर त्यतिखेर हुर्केको होइन।
त्यस्तो थियो ऊ चाहिँ।
अहिले भाँडाकुटी बिहे गर्दाखेरि पनि भाँडाकुटी नै खेलिराख्ने त्यस्तो
भाँडाकुटी खेलेर?
भाँडाकुटी सबैले भाँडाकुटी खेलेरै हुन्छ त्यो त केटीहरू त।
टाइपको। होइन, जोस म बिहे हुनेसम्म पनि म भाँडाकुटी नै त्यस्तो खेल्ने नै टाइपको थिएँ। त्यतिखेर सोसियल मिडियाको टाइम थिएन होइन, जमाना थिएन। अनि घरमा पनि केही नगर्ने, आफूले खाएको धरी नमस्काउने, लाएको लुगा नधुने त्यस्तो टाइपको थियो नि त।
ए बिहे भएपछि हनुमान कहाँ मनाउनु भयो तपाईँहरूले? ठ्याक्क भन्नु त।
यो त एकदम अप्ठ्यारो कुरा छ हौ।
ठ्याक्क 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 घरमै भयो
हनिमुन त घरमै भयो हाम्रो, त्यस्तो बाहिर त्यो जाने चलन थिएन, तर साह्रै बेइज्जत गरेको थियो मेरो उसले।
सुरुमा फर्स्टमा?
उसलाई टच गर्नु दिँदैन, टच गर्यो भने बच्चा जन्मिन्छ भन्ने अब आफूलाई त थाहा छ होइन, अनि टच गरेर राति कराइदिने हो।
ला
अब माथि बुवामा किन गरेको दिएको मलाई। अब हाम्रो लगभग लगभग 15-16 दिन त्यस्तो त्यो चाहिँ हनिमुनै भएन, खालि यस्तो ए लास्ट टेन्सन दिने नि, टच गरेर नाम जन्मिन्छ भने त उसलाई थाहा थिएन कि, रियाली कुरा हो त्यो।
भएन भएन भएन।
अहिले भन्दाखेरि होइन जस्तो लाग्छ।
भनेपछि बिहे गरेपछि पनि टच गर्न नपाउने,
उसलाई चाहिँ त्यो फिल के थियो। अनि मैले पछिबाट भने कसले सिकाएको यो, तिम्रो टच गर्दा छोराछोरी जन्मिँदैन भन्यो। अनि बिस्तारै बिस्तारै बुझेपछि चाहिँ
टच पनि भयो, छोराछोरी पनि, छोरा पनि जन्म्यो होइन?
अनि चाहिँ प्रोसेस चल्यो भनौँ न।
खतरा रहेछ यहाँको बाफरे।
अलिक केटाकेटी थियो, धेरै नै केटाकेटी थियो, दिमाग त्यस्तै थियो।
ठिक छ। त्यसपछि हजुर बडी बिल्डर्स हुनुभयो, देश विदेशमा चर्चा कमाउनु भयो, नाम कमाउनु भयो, इज्जत कमाउनु भयो, पैसा कतिको कमाउनु भयो?
हजुर। पैसा त सबैभन्दा सुरुमा हजुरले पैसाको कुरा गर्नुभयो होइन, मैले सबैभन्दा धेरै भनेको मलाई चाहिँ माया चाहिँ मैले कमाएको छु।
हजुर, दर्शकको
यति धेरै माया, यति धेरै माया, अहिले सम्झिँदाखेरि पनि म जस भन्नु नै सक्दिनँ, यति धेरै माया, परिवारको त्यति नै माया, छरछिमेकीको त्यति नै माया र दर्शकको त झन् अति माया होइन।
माया चाहिँ उसलाई जहीँ जाँदा पनि माया गर्ने।
सबभन्दा बढी माया गर्ने को हो तपाईँको?
मेरो श्रीमान झगडा गरे पनि उहाँले बोली
तपाईँ त रुन थाल्नुभयो त, किन? के चित्त दुख्यो?
होइन, हजुरले भन्नुभयो कि पैसा भन्नुभयो, मैले भन्दाखेरि चाहिँ पैसा हामीले कमाएको छैन होइन, जति थियो त्योभन्दा गुमाएको छौँ।
भन्नुहोस् न।
म त उसले पैसा नकमाओस् है भन्छु क्या सर, किन भन्नु न
गुमाउनु भएको छ। किन पैसा कमाउनु मन लागेन तपाईँलाई?
होइन, पैसा नकमाओस्, धेरै पैसा नकमाओस्, इज्जत कमाइरहेछ।
मलाई चाहिँ माया त्यो हजुरले पैसा कति कमाउनु भन्दाखेरि पनि मलाई चाहिँ दर्शकले माया गर्नुभयो, त्यो माया जति गर्नुभएको छ त्यो सम्झिँदाखेरि मलाई चाहिँ एकदम भक्काने।
हजुर, के गुमाउनु भयो तपाईँले?
मैले त त्यही अब जति पनि खेलेँ, गेम खेलेँ होइन, आफ्नै खर्चबाट उहाँले त्यही हो, कमाउनु चाहिँ केही पनि कमाएको छैन।
गेम खेले पैसा गुमाउनु भयो। ठिक छ, चित्त नदुखाउनुहोस्, एक दिन हामी पैसा कमाउँछौँ होइन। यति भगवान्ले जुराएको, भगवान्ले वरदान दिएको बुढो पाउनु भएको छ तपाईँले है, त्यही ठुलो कुरो मान्नुपर्छ है।
एकदमै ठुलो। अनि माया सबैभन्दा धेरै त मलाई माया गर्नुहुन्छ, जहाँ जाँदाखेरि पनि माया गर्नुहुन्छ।
तपाईँको अगाडि भगवान् ठ्याक्कको प्रकट भयो भने के माग्नुहुन्छ तपाईँले?
उहाँ जहिले पनि जुनै म मेरो अर्को जन्म भयो भने पनि मेरो श्रीमान नै मसँग होस् भनेर चाहन्छु।
श्रीमान त पाइ नै राख्नु भएको छ नि, तैपनि 7 जन्मसम्म श्रीमानै होस्।
अनि श्रीमानै होस् र सबैजनाले यसरी नै मलाई माया गरिदियोस्, त्यही चाहन्छु।
तपाईँको जुनीमा समीरजी जस्तो श्रीमान नपाइदिएको भए के हुन्थ्यो तपाईँले?
म सायद रहन्न थियो होला सायद म, किनभने म एकचोटि यस्तो स्थितिमा आइसकेको थिएँ कि म 2 वर्षसम्म म यसरी मुभ गर्न सक्दिनँ थिएँ, हल्लिन सक्दिनँ थिएँ, मेरो कपाल बान्नु हुँदैन थियो, एकदमै मेरो घाँटीमा एकदमै धेरै गाँठोहरू आएर म चाहिँ जस नेपालमा होस् या इन्डियाको प्रायः ENT डक्टरलाई देखाउँदाखेरि चाहिँ उहाँहरूले चाहिँ दबाई दिने, फेरि जस्तोको त्यस्तै हुने होइन।
हजुर,
अनि त्यसपछि चाहिँ म हरेसै खाइसकेको थिएँ कि सायद म बाँच्दिनँ होला जस्तो लागेको थियो।
हजुरलाई क्यान्सर भएको थियो,
क्यान्सरको चाहिँ शङ्का गरेको थियो कि,
मलाई चाहिँ धेरै डक्टरहरूले
शङ्का गरेको थियो।
किनभने निकै भएन
निकै भएन, त्यो एन्टिबायोटिक दिँदाखेरि ठिक भएको जस्तो फिल हुने, एक दुई दिन ठिक हुने, फेरि जस्तोको त्यस्तै, त्यो खाइरहेको छ र पनि एकदमै गाह्रो हुने, हल्लाउनु हुँदैन थियो, एकदमै धेरै नै दुख्ने।
तपाईँलाई कुन डक्टरले निको पार्यो? नेपाली डक्टरले हो कि भारतीय डक्टरले हो कि कुन डक्टरले तपाईँलाई यो रोग निको पार्यो त?
इन्डियाको सिलगढीमा पनि गएँ, धेरै देखाएँ, त्यहाँ पनि ठिक भएन, विराटनगर गएँ।
के गर्दा ठिक भयो?
नेपालमा पनि मैले हाम्रो डाक्टर टोरन केसी सर हुनुहुन्छ,
हजुर
मिरा
डाक्टर मिरा सिस्टर हुनुहुन्छ, उहाँहरूलाई पनि देखाएँ।
हजुर
तर अन्तिममा गएर चाहिँ दबाई खाउन्जेल मात्रै ठिक हुने लास्टमा।
त्यो बायोस्कोपी गर्नु भनेको थियो।
हजुर।
अनि बायोस्कोपी गर्ने बेलामा चाहिँ अब त्यतिखेर चाहिँ इन्डोस्कोपी गर्दाखेरि चाहिँ 27-28वटा गाँठा छ भने कि, अनि बायोस्कोपी गर्न चाहिँ मेन ठुलो गाँठा निकाल्नु पऱ्यो काटेर। अनि त्यतिखेर हामी डक्टरलाई भेट्नु जाँदाखेरि चाहिँ त्यो मेन ठुलो गाँठा चाहिँ अलिकति सुकेको थियो, किनभने एक दिन ढिलो गयौँ कि हामी, त्यो शनिबार परेकोले डक्टर भेटेन।
हजुर।
अनि त्यस पछाडि मैले उसलाई जिम गर्नु थालेपछि अनि कन्टिन्यू जिम गर्नु थालेपछि अलिअलि सुक्दै सुक्दै गयो। त्यसपछि जिम कन्टिन्यू गरेपछि उसको चाहिँ त्यो जिमबाटै ठिक भयो भन्छु म चाहिँ।
अब हजुर, उहाँले चाहिँ भन्नुभयो हामी रातभरि रोयौँ होइन, अब बाइस्कोप गर्नु भनेपछि त साँच्चै नै मलाई क्यान्सर नै भयो भनेर, अब मैले छोरालाई छोडेर जानुपर्ने, मेरो श्रीमानलाई छोडेर जानुपर्ने भनेर हामी दुईजना रातभरि रोयौँ होइन।
जिमबाट ठिक भयो। ट्रिटमेन्ट गर्नको लागि विदेश जानुपर्ने।
अनि उहाँले भन्नुभयो कि जुनै डक्टरले पनि होइन, के रोग लाग्यो भने फिटनेसमा जाऊ होइन, वर्कआउट गर भन्छ भने त्यही पनि जिम जाऊ न त भनेर भोलिपल्ट मलाई जिम लिएर जानुभयो मित्र पार्कको जिम लाइफ फिजिकल फिटनेस।
हजुर
त्यहाँनिर चाहिँ मैले चाहिँ अन्जन साई दाईलाई भेटेँ र उहाँ र अन्जन साई दाईको गाइडले गर्दाखेरि म 2देखि 3 महिना भएपछि मेरो जुन गाँठोहरू थियो, त्यो 27-28वटा गाँठो थियो, त्यो पुरै निको भयो।
हजुर हजुर हजुर।
अनि त्यसपछि मैले एकदमै नयाँ जीवन पाएँ, एकदम मुभ गर्नु ओर्नु सबै हुन थाल्यो। अनि
त्यस पछाडि गेम खेल्दै खेल्दै गयो, नाम कमाउँदै कमाउँदै गयो, अब सबैले माया गर्नु थाल्यो, सबै ठिक।
मलाई चाहिँ यस्तो लाग्छ कि गडले नै मलाई सिग्नल दिएको थियो होला कि सायद यतिखेरको उमेरमा आएर मलाई यस्तो रोग लाग्नु र म जिम जोइन हुनु र मेरो बडीको स्ट्रक्चर नभन्दै है 5-6 महिनामै चेन्ज भयो क्या। त्यो त अटोमेटिक जुन निको त 2-3 महिनामा भयो, तर बडीको स्ट्रक्चर पनि जुन बडी बिल्डिङ टाइपको जुन स्टेजमा जाने टाइपको नै भइसकेको थियो क्या 5-6 महिनामै।
निको भयो भनौँ न, त्यो रोग चाहिँ निको भयो भयो।
अनि त्यसपछि मैले फर्स्ट गेम खेलेँ नेपालको मिस्टर काठमाडौँ, त्यसमा पनि राम्रो रिजल्ट आयो होइन, गोल्ड मेडल नै पाएँ। अनि त्यसपछि नेपालको गर्दै गर्दै
हरेक पाइलामा तपाईँ सक्सेस हुनुभयो, विदेश जानुभयो,
हजुर
लगानी धेरै चाहियो, कसरी जुटाउनु भयो?
लगानी त मेरो श्रीमानले नै अब जुनै पनि एउटा पुरुषको सक्सेसको पछाडि महिलाको हात हुन्छ भने जस्तै मेरो चाहिँ उल्टो अपोजिट भयो।
थोरै लगानी त पुग्दैन,
उहाँको सपोर्टले गर्दाखेरि म सक्सेस भएँ र जे होस् सबैले माया गरिदिनु भयो।
कसरी जुटाउनु भयो समीरजी? उहाँको लागि खर्च बर्च, विदेशमा धेरै पैसा लाग्यो तपाईँलाई, एकचोटि मात्रै होइन धेरैचोटि पटक पटक ट्राई पनि गर्नुभयो होला धेरैपल्ट।
यस्तो हाम्रो पनि घर हजुर, हाम्रो
नेपाल सरकारले तपाईँलाई के दियो?
नेपाल सरकारले त अब अहिले चाहिँ रिसेन्टली चाहिँ अब उसलाई जो प्राइज कम दिए पनि सम्मान गर्यो, सबभन्दा ठुलो कुरो होइन। एउटा खेलाडीलाई सम्मानभन्दा ठुलो कुरो त केही छैन, किनभने अब पब्लिकले मात्रै सम्मान गरेर हुँदैन नि। एउटा बडी बिल्डिङ रजनी श्रेष्ठलाई चाहिँ जनताले मात्रै माया गरेर भन्दा पनि एउटा सरकारले चाहिँ एउटा चाहिँ प्रोत्साहन स्वरूप सम्मान गर्नु सबभन्दा ठुलो कुरा हो होइन। त्यो चाहिँ गरेको छ सरकारले। अब बजेटहरू कमले गर्दाखेरि यस्तो दुनियाँ कारणले गर्दाखेरि अब यो बडी बिल्डिङमा मात्रै होइन, अरू अरू खेलाडीलाई पनि अब रकम चाहिँ जुन सरकारको नियमअनुसार त्यो रकम चाहिँ दिनु सकेको छैन होइन। अब आफ्नै खर्चमा गरिरहेको हो यो, आफ्नै खर्चमा गरेर पनि म चाहिँ किन सेटिस छु भने उसले यो गेम खेलेको थिएन अथवा बडी बिल्डिङमा लागेको थिएन भने आज ऊ रहन्थ्यो रहँदैन थियो।
हजुर
किनभने रोग लागेपछि, एउटा रोग लागेपछि भिन्दै संसार हुँदो रहेछ क्या। नर्मल लाइफ अहिले हाम्रो छ, हामीलाई रोग छैन भने, तर जब बायोस्कोपी गर्नुपर्छ तपाईँलाई शङ्का चाहिँ क्यान्सरको गर्छ अथवा विभिन्न अरू रोगको शङ्का गर्छ भने त्यो तपाईँको संसारै अर्कै चेन्ज हुन्छ।
हजुर
तपाईँ त्यहाँ मर्नु न बाँच्नु, सम्पत्ति के होइन, सम्पत्तिको चाहिँ अब तपाईँको चाहिँ लाइफकै भेल्यु हुन्न नि।
भोलि के हुन्छ भन्ने कुरो हुँदैन, किनभने डिप्रेसनमा जाइन्छ कि। हामी बुढाबुढी नै डिप्रेसनमा गएको थियौँ कि, रातभरि रुने, खानै नसक्ने गयो नि, पुगिसकेको थियो, किनभने छोरा सानै थियो होइन।
डिप्रेसनमै पुगिसकेको थियो।
अब उसलाई त्यस्तो रोग एकैचोटि लाग्यो कि। अब हाम्रो बुढाबुढीको त्यस्तो नराम्रो पनि कहिले केही छैन, नराम्रो कुराहरू केही, हामी रमाइलो गर्ने मान्छे। रोग लागेपछि त्यस्तो भएपछि अब ऊ गेम खेल्नु थालेपछि होइन, अथवा जिममा जानु थालेपछि उसको रोगै निको भने मेरो अलरेडी त्यो पैसा त सकिन्थ्यो सकिन्थ्यो, राम्रै काममा सकियो, जे हुन्छ राम्रै हुँदो रहेछ।
ठिक छ, तपाईँको पैसा सकियो होइन, तपाईँ सफलता पाउनुभयो, सफलता मिल्यो।
हजुर हजुर हजुर।
अहिले हामी हजुरहरूको दुईटा जोडी कतै जाँदाखेरि, बसमा यात्रा गर्दाखेरि, कतै फिल्म हेर्दाखेरि फोटो खिच्ने दर्शकहरू कतिको हुन्छन्? अब ठ्याक्कै रमाइलो है, अब
रजनलाई चाहिँ धेरैले चिन्नुहुन्छ उहाँलाई, अनि आइहाल्नुहुन्छ, खिच्नुहुन्छ।
धेरैले माया गर्नुहुन्छ, एकदमै माया गर्नुहुन्छ। जो पनि मलाई चिन्नुभयो भने आइहाल्नुहुन्छ। त्यो भनेको उहाँहरूको माया हो मलाई।
तपाईँलाई रमाइलो लाग्छ।
एकदमै माया लाग्छ अनि खुसी लाग्छ उहाँहरूले माया दिनुभएकोले गर्दा।
हामी साधारण मान्छे थियौँ नि त, त्यही भएर।
तपाईँको स्ट्रक्चर परिवर्तन भयो पुरै, जुन तपाईँको होइन परिवर्तन भयो नि स्ट्रक्चर। अब त्यो बडी जिम गर्दाखेरि त होइन ठाउँ ठाउँमा फुल्यो, ठाउँ ठाउँमा कस्तो कमेन्ट आउँछ घर परिवारबाट, कतिको साथ सपोर्ट हुन्छ होइन, प्रतिक्रिया कस्तो आउँछ होइन?
यस्तो हजुरले भने जस्तै पहिले चाहिँ अब यो बडी बिल्डिङ गेम भनेको भर्खर भर्खरै अहिले एकदमै सबै प्रायले थाहा पाउनु भएको छ कि यो पनि एउटा गेम हो भन्ने थाहा पाउनु भएको छ भनेर होइन।
हजुर, गेम हो बास।
तर त्यतिखेर चाहिँ सुरु सुरुमा चाहिँ थाहा नहुने होइन, त्यति अब यो पनि एउटा गेम हो र भन्ने टाइपको थियो नि त त्यतिखेर।
त्यही त, भलिबल खुसी हुन्छ मान्छे, क्रिकेट एकदम खुसी हुन्छ, ताली बजाउँछ नि मान्छेले होइन, फुटबल एकदम ताली बजाउँछ, रमाइलो भएर हेर्छ नि मान्छेले।
हजुर। हजुर। हजुर।
तपाईँको विषय चाहिँ के हो, कमेन्टहरू कस्तो आउँछ भन्न खोजेको नेपाली समाजले?
पहिले पहिले चाहिँ अब सुरु सुरुमा चाहिँ अब मेरो बडीको स्ट्रक्चर देखेर अब मेरो गेम भनेको चाहिँ अब एउटा फलाम आइरन गेम जुन चाहिँ मैले उचालेर मेरो बडीको नै स्ट्रक्चर चेन्ज गर्नुपर्ने हुन्छ, मसललाई ग्रोथ गर्नुपर्ने हुन्छ, मसल साइजहरू बढाउनु पर्ने हुन्छ, त्यो मात्रै नभएर एकदमै फाइबरहरू निकाल्नुपर्ने हुन्छ। अनि त्यतिखेर चाहिँ सुरु सुरुमा चाहिँ अब म कुनै बाहिर पब्लिक प्लेसमा गएँ भने या स्विमिङ गर्नु गयो भने चाहिँ ओहो यो केटा हो कि केटी हो भन्ने कमेन्ट होइन, अरे यो त तेस्रो लिङ्गी पो हो कि भन्ने कमेन्टहरू चाहिँ धेरै नै।
हजुरलाई तेस्रो लिङ्गी भन्दाखेरि हजुरलाई कस्तो लाग्छ त आफ्नो श्रीमतीलाई होइन?
यस्तो हो, अब यो के हुन्छ भने समाजलाई परिवर्तन गर्नु सकिँदैन कि, पहिला आफू परिवर्तन हुनुपर्छ होइन, र आफूले केही एउटा योगदान दिनु सक्नुपर्छ।
हामी समयको अन्त्यमा छौँ। हजुर, हो,
अब समाज भनेको जब आफूले योगदान केही दिन्छ भने समाज बिस्तारै परिवर्तन हुन्छ हरेक कुरामा कि।
हजुर,
अब समाजले देख्ने कुरा, उसले झट्ट देख्ने कुरा कमेन्ट गर्नु पाएको हुन्छ, त्यो कमेन्टमा चाहिँ हामीले 1 रुपियाँ 2 रुपियाँ खर्च हुन्थ्यो भने गर्दैन थियो कि।
हो,
कमेन्ट गर्नु सजिलो छ। अब हिजडा भनिदिन्छ, उसलाई थाहा नै छैन यो गेमबारे, तर जसलाई गेमबारे थाहा हुन्छ उसले भन्दैन, किनभने एउटा सर्टेन टाइममा हुन्छ, यो कम्पिटिसनको बेला मात्रै त्यस्तो जिउ बन्छ। अब गेमै त बडी बिल्डर, अब त्यहाँनिर चाहिँ नरम खालको केटी भएर गएर बडी बिल्डर भएन होइन, गेमै बडी बिल्डर, त्यो त मैले बुझेको छु नि त।
भएन त।
अब त अरूले बुझेको छैन नि, अब बिस्तारै बिस्तारै बुझ्दै जान्छ। यो नेपालमा चाहिँ के छ भने कति ठाउँमा त शिक्षाको पनि कमी छ नि त। अब शिक्षा भन्ने कुरा पढेर डिग्री नै गर्ने भन्ने कुरा मात्रै हुन्न नि, हरेक अहिले त मिडियामा पनि त देखिसक्यो, त्यो हेर्ने ठाउँ पनि छैन, कति ठाउँमा हेर्दैन नि त्यस्तो कुराहरू।
हजुर,
त्यही भएर जानकारी छैन। अब जानकारी नभएका मान्छेहरूले चाहिँ हिजडा भन्दा केही फरक पर्दैन। अब हिजडालाई चाहिँ मेन कुरा हिजडा भनेर जुन चाहिँ हेपाइती तरिकाले हिजडा भनेको छ नि, हिजडा पनि एउटा मानिस हो, त्यो चाहिँ चेन्ज गर्नुपर्छ कि। अब उहाँलाई भनेर के गर्दा चेन्ज भइहाल्छ नि।
ठिक छ हजुर, सुन्दरी हुनुहुन्छ, ब्युटिफुल हुनुहुन्छ, हिजरा होइन होइन।
छ।
नेपाली समाजलाई भनिदिनुहोस् न, दर्शकलाई के भन्नुहुन्छ अब समयको अन्त्यमा?
म चाहिँ अब के भन्न चाहन्छु भने हजुरले नराम्रो लाग्छ भने होइन, ओहो कस्तो नराम्रो छि भन्दाखेरि होइन मन परेन भने त्यो ठिकै छ, तर मलाई चाहिँ कस्तो लाग्छ भने जुन मलाई तेस्रो लिङ्गी हिजडा भनेर जुन कमेन्ट गर्नुहुन्छ सायद त्यो चाहिँ नगरिदिनु होला, किनभने एउटा तेस्रो लिङ्गी पनि मान्छे हो, हामी जस्तै हो होइन।
मान्छे हो।
उहाँहरूलाई किन पिन्च गर्नुहुन्छ, उहाँहरूलाई चित्त दुख्दैन त त्यस्तो कमेन्ट गर्दाखेरि? बरु त मलाई जे भन्नुहुन्छ गाली गर्नुहुन्छ त्यहाँ कमेन्ट गर्नुहोस्, तर यो हिजडा छक्का यस्तो टाइपको चाहिँ कमेन्ट नगरिदिनु होला।
हजुर, हस् त, कार्यक्रममा आइदिनु भयो, हजुरको मिठो मिठो प्रतिक्रिया अनि हजुरहरूको अमूल्य समय हुँदाहुँदै मैले बोलाएँ है। हजुरलाई टिभी टुडे टेलिभिजन लगायत म विमल श्रेष्ठको तर्फबाट धन्यवाद दिन चाहन्छु।
हजुर धन्यवाद, हजुरको यो the Bimal सोमा बोलाइदिनु भयो हामीलाई, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रम समाप्त भयो। अर्को एपिसोडमा यस्तो यस्तो व्यक्तित्वसँग समय सान्दर्भिक कुराकानी गर्ने बाचा गर्दै अहिलेको लागि बिदा चाहन्छु। नमस्कार।